हाम्रो जनसङ्ख्या भनेको जम्मा जनसङ्ख्या 19,313 जना छ र जन्मेदेखि 11 महिनासम्मको बालबालिकाको सङ्ख्या 353 जना, त्यस्तै जन्मेदेखि 23 महिनाको बालबालिकाको सङ्ख्या 700 जना र 6 महिनादेखि 59 महिनासम्मको बालबालिकाको सङ्ख्या 1501 जना छ। त्यस्तै 12 महिनादेखि 59 महिनासम्मको बालबालिकाको सङ्ख्या 1326 जना छ जम्मा। पालिका अन्तर्गत हाम्रो यस ऐरावती गाउँपालिका अन्तर्गत विभिन्न स्थानमा हाम्रो खोप केन्द्रहरू छ। हाम्रो पालिकामा जम्मा 32वटा खोप केन्द्रबाट हामी बालबालिकाहरूलाई खोप प्रदान गर्छौँ। र पूर्ण खोप दिगोपना तथा सुनिश्चितता कार्यक्रम हाम्रो 2081 वैशाख 4 गतेबाट हाम्रो यो वडाहरू घोषणा हुने क्रम भएको थियो। र पहिलो नम्बर हाम्रो चाहिँ रसुलगढ स्वास्थ्य चौकी अन्तर्गतको वार्ड नम्बर 5 2081 साल वैशाख 4 गते हामीले पूर्ण खोप दिगोपना तथा सुनिश्चितता कार्यक्रम गरेका थियौँ भनेपछि त्यस्तै हाम्रो धुबाङ वार्ड नम्बर 4लाई वैशाख 8 गते, त्यस्तै दाङमाङ र बरोला 1 र 2 नम्बर वडालाई हामीले वैशाखको 14 गते र बिजुली स्वास्थ्य चौकी अथवा बिजुली वार्डलाई वार्ड नम्बर 6लाई हामी 17 गते पूर्ण खोप दिगोपना तथा सुनिश्चितता कार्यक्रम घोषणा गरेका थियौँ भनेपछि त्योभन्दा पहिला हामीले प्रत्येक वार्डहरूमा बच्चाहरू छुटेको छ कि छैन भनेर घरधुरी सर्वेक्षण पनि हामी सम्पन्न गरेर यो घोषणा गरेका थियौँ। त्यस्तै हाम्रो पालिका अन्तर्गत जम्मा 6वटा स्वास्थ्य चौकी छ भने सामुदायिक स्वास्थ्य इकाइहरू 4वटा छ। त्यस्तै पालिका अन्तर्गत स्वास्थ्य संस्थामा जम्मा हाम्रो 53 जना स्वास्थ्य कर्मीहरूले सेवा दिइराख्नु भएको छ। यो पूर्ण खोप दिगोपना तथा सुनिश्चितता घोषणा सभामा हामीले 3वटा अनुसूचीहरू प्रयोग गरेका थियौँ, जसमा हाम्रो चाहिँ प्रत्येक वडामा बच्चाहरू छुटेको छ कि छैन भनेर हाम्रो एउटा अनुसूची थियो। यसमा वार्ड नम्बर 1देखि 6 नम्बर वडासम्ममा जम्मा 1 नम्बर वडामा 2जना बच्चाहरू छुटेको थियो हामीले घरधुरी सर्वेक्षण गर्दा भनेपछि 2 नम्बर वडामा 4जना बच्चाहरू छुटेका थिए। हाम्रो फागुन महिनामा हामीले घरधुरी सर्वेक्षण गर्दाखेरि अनि हामीले त्यो बच्चा छुटेको बच्चाहरूलाई खोप दिलाइसकेपछि हामी बल्ल चाहिँ पूर्ण खोप हामीले घोषणा गरेका थियौँ। त्यस्तै अनुसूची 5मा हाम्रो वडा वाइज बच्चाहरूको सङ्ख्याहरू थियो। जस्तै वडा नम्बर 1मा देखि 15 महिनाको जम्मा बच्चाहरूको सङ्ख्या 75 जना थियो। त्यसमध्ये जम्मा 73 जनाको खोप कार्ड थियो र 2 जनाको खोप कार्ड नभएका बच्चाहरू भेटिएका थिए। त्यसमध्ये हाम्रो जातिगत हेर्दाखेरि 1 नम्बर कोडमा 27 जना र 2 नम्बर कोडमा 39 जनजातिमा 39 जना र 5 नम्बरमा 9 जना गरेर चाहिँ 75 जनालाई हामीले खोप पुरा गरेको पाएका थियौँ। त्यस्तै 2 नम्बर वडामा 86 जना, त्यसमा जनजाति 43, दलित 15 र 22 जना अन्य जातिकाहरू पत्ता लगाएको भेटिएका थिए। त्यस्तै 3 नम्बर वडामा 61 जना, 4 नम्बरमा 44 जना, 5 नम्बरमा 58 जना र 6 नम्बरमा 38 जना गरेर जम्मा जम्मी 362 जना 0 देखि 15 महिनाका बच्चाहरू थिए र त्यसमध्ये 360 जनासँग खोप कार्ड थियो र खोप कार्ड नभएका जम्मा बच्चा सङ्ख्या 2 जना थिए। त्यसै गरी हाम्रो जम्मा लक्षित जनसङ्ख्यामा बालबालिकाको जम्मा सङ्ख्या 16-23को 205 जना पालिकाको र 24-59को 1047 जना बालबालिकामध्ये जम्मा 1252 जना टोटल बालबालिकाहरू थिए र पूर्ण खोप प्राप्त गरेको बच्चाहरूको सङ्ख्या पनि 1242 नै थियो। र सम्पूर्ण बच्चाहरूले पूर्ण खोप लगाइसकेपछि हामी आज यो पूर्ण खोप दिगोपना तथा सुनिश्चितता सभा हामीले घोषणा गरेका छौँ। यी आधारहरू जुन चाहिँ हाम्रो फागुन महिनामा हाम्रो घरधुरी सर्वेक्षणबाट पत्ता लगाएको बच्चाहरूको सङ्ख्या र छुटेका बच्चाहरू, सम्पूर्ण छुटेका बच्चाहरू हामीले पूर्ण खोपको निर्देशिका अनुसार हामीले खोप लगाइसकेपछि आज हाम्रो ऐरावती गाउँपालिका पुर्ण खोप दिगोपना तथा सुनिश्चितता सभा हामीले सम्पन्न गर्न गएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
आज यस पूर्ण खोप दिगोपना तथा सुनिश्चित कार्यक्रमको आदरणीय व्यक्तित्व यस कार्यक्रमको अध्यक्ष महोदयज्यू, यसै गरी प्रमुख अतिथि तथा खोप समन्वय समितिको अध्यक्ष महोदयज्यू, यसै गरी अतिथिहरू जिल्ला स्वास्थ्य कार्यालयबाट पाल्नुभएको स्वास्थ्य शाखा प्रमुखज्यू, यसै गरी जिल्लाबाट पाल्नुभएको हाम्रो कौशल सर, यसै गरी गापा हाम्रो ऐरावती गाउँपालिका प्रशासकीय अधिकृतज्यू, यसै गरी सम्पूर्ण आफ्नो स्वास्थ्य कार्यालयबाट पाल्नुभएको प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी हाम्रो बर्ला स्वास्थ्य चौकीको डाक्टर, यसै गरी ऐरावती स्वास्थ्य शाखाको सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी सम्पूर्ण वाडाको प्रमुख, वाडाको अध्यक्ष महोदय, यसै गरी सम्पूर्ण कार्यपालिका सदस्यहरू, यसै गरी स्वास्थ्य शाखाको सम्पूर्ण पदाधिकारी, सिस्टरहरू, सरहरू, म्याडमहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, सहभागी हाम्रो स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, आज यस कार्यक्रम गर्न हामीले एकदम हर्ष एउटा उमङ्गको साथ हामीले कार्यक्रम गरिरहेका छौँ। गत वर्ष पनि हामी यसै गरी गरेका थियौँ। हामी भन्ने गर्छौँ, हामी स्वास्थ्य शाखामा सबैले हामीलाई उपनाम दिनुभएको छ, स्वास्थ्यको खम्बाहरू हो तिमीहरू, स्वास्थ्यमा तिमीहरूले राम्रो काम गरेको छौ, सबैजनाले राम्रो काम गर्नुभएको छ। हो, हुन पनि लाग्छ, हामीलाई गर्व लाग्छ। अहिलेको युग भनेको पैसाको युगमा मान्छेले राम्रो कामदेखि नराम्रो काम पनि धेरै गरेको समाचारहरू छ, उदाहरणीय कामहरू पनि छ। यसमध्ये हामी आफूलाई र मेरो सम्पूर्ण साथीहरू, साथै राष्ट्रकै महिला स्वयंसेविकाहरूलाई म मेरो आफ्नो हृदयदेखि तथा ऐरावती स्वयंसेविकाहरूको तर्फदेखि नै नमन गर्न चाहन्छु। सम्पूर्ण राष्ट्रको स्वयंसेविकाहरूलाई म यसै गरी सम्मान गर्न चाहन्छु। बिना पैसोले हामी आफ्नो समाजमा एउटा मेरो सानो कामले गर्दा आज मेरो वार्डमा एउटा बच्चा बाँच्यो भने समाजको त्यो सबभन्दा राम्रो काम हुनेछ भन्न गर्व लाग्छ मलाई। यसै गरी एउटा सुत्केरी स्वास्थ्य संस्थामा नल्याइकन घरमा यदि केही भइहाल्यो, घटना घट्यो भने हामीलाई मुटु दुख्छ। यसै गरी आज बरौलाको ऐरावतीलाई पूर्ण खोप घोषणा गर्ने क्रममा विभिन्न स्वास्थ्यको क्षेत्रहरू छ, सम्पूर्ण विभिन्न स्वास्थ्यको क्षेत्रहरूमा यसै गरी घोषणा गर्दै र घोषणा गर्नको लागि सजिलो छ, एक दिनको कार्यक्रम टुङ्गिनेछ, तर वर्षभरि काम गर्नको लागि हामीलाई विभिन्न सङ्घ संस्थाका सबैजना वाडावासी, हामीलाई सबैजना ऐरावतीवासीहरूको उत्तिकै महत्त्व रहनेछ। यसै गरी सशस्त्र आफ्नो निद्रा भोग नभनी स्वास्थ्य कर्मीहरूले पनि त्यत्तिकै गर्नुभएको छ, महिला स्वयंसेविकाहरूको पनि त्यत्तिकै योगदान छ, हाम्रो ऐरावती गाउँपालिका परिवारको पनि त्यत्तिकै योगदान छ। लगायत सम्पूर्ण हामी वार्डवासीहरू, ऐरावतीवासीहरूले विभिन्न क्षेत्रमा काम गर्दै घोषणा गर्दै जाँदाखेरि एउटा ऐरावतीलाई विभिन्न कार्यक्रमहरूमा सफल पार्ने हामी महिला स्वयंसेविका प्रतिबद्धता पनि छ र विभिन्न स्वास्थ्यको क्रममा एउटा ऐरावतीलाई तपोवन गाउँपालिकाको सबैजना हुनुहुन्छ यहाँ, सबैजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। स्वास्थ्यको क्रममा गर्न चाहन्छौँ हामीले भ्याए गरेसम्म ऐरावतीलाई एउटा हामी देशकै, जिल्लाकै, एउटा प्रदेशकै पनि नमुना बनाउन चाहन्छौँ। हजुरहरूको हात सल्लाह सुझाव कसरी हुनेछ, विभिन्न काम गर्ने क्रममा विभिन्न समस्याहरूलाई पनि हामीले यत्तिकै थाती राखेर एउटा निस्वार्थ भावनाले अगाडि बढेका छौँ र सधैँभरि बढिरहनेछौँ। स्वास्थ्यलाई एउटा ऐरावतीलाई विश्वमै चिनाउने प्रतिबद्धता विभिन्न इन्डिकेटरहरूमा गर्नेछौँ भन्दै मेरो सानो मन्तव्यको अन्त्य यहीँ गर्छु। हस्त, धन्यवाद।
गरिरहनुहुने जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यसै गरी यस ऐरावती गाउँपालिकाका उपाध्यक्षज्यू, स्वास्थ्य कार्यालय प्युठानका प्रमुखज्यू, त्यसै गरी यस ऐरावती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, छवटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, ऐरावती गाउँपालिकाकै प्रवक्ताज्यू, त्यसै गरी स्वास्थ्य कार्यालय प्युठानबाट पाल्नुहुने कोल्ड चेन अधिकृतज्यू, पुरणठाटी स्वास्थ्य चौकीका डाक्टर साहब, त्यसै गरी चाहिँ पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, ऐरावती गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख लगायत विभिन्न शाखामा कार्यरत शाखा प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी छवटै स्वास्थ्य चौकी प्रमुखज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, स्वास्थ्य संस्थामै कार्यरत विभिन्न चाहिँ स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य आमा समूहका अध्यक्ष लगायत स्वास्थ्य आमा समूहका सदस्यज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महिला तथा सज्जनवृन्द, यो पूर्ण खोप दिगोपना सुनिश्चितता कार्यक्रम 2072 साल पुसको 15 गते प्युठान जिल्लालाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गरेदेखि नै हामीले प्रत्येक वर्ष पूर्ण खोपयुक्त वडा घोषणा गर्दै पालिका घोषणा गर्ने कार्यक्रम गर्दै आएका छौँ। यसै सिलसिलामा यस आर्थिक वर्षमा पनि हामीले छवटै वडामा प्रत्येक घरधुरीमा गएर बच्चाहरूले खोप लगाउन छुटेको छ कि छैन भनेर हामीले घरधुरी सर्वेक्षण गरेर बच्चाहरूलाई खोजी गरेर बच्चाहरू यदि छुटेको बच्चाहरू भेट्यौँ भने हामीले तिनलाई चाहिँ पूर्ण खोप गराएर मात्र हामीले वडा घोषणा गऱ्यौँ। त्यसपछि आज हामी पालिका घोषणा गर्दैछौँ। यस महान कार्यमा सहयोग गर्नुहुने सहयोगी निकायहरू, महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरू, हाम्रो खोप कार्यकर्ता साथीहरू, स्वास्थ्यकर्मी साथीहरू लगायत चाहिँ हाम्रो स्वास्थ्य कार्यालय ऐरावती गाउँपालिका सबैजना चाहिँ यस कार्यको चाहिँ लागि चाहिँ सहयोगी निकाय हुनुहुन्छ। उहाँहरूलाई म आफ्नो व्यक्तिगत तर्फदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी चाहिँ बच्चाहरू के हुने रहेछ भने।
त्यसै गरी आसन ग्रहण गरेर बसिरहनुभएका जिल्ला स्वास्थ्य कार्यालय प्रमुखज्यू, त्यसै गरी ऐरावती गाउँपालिका छवटै वडाका पाँचवटै वडाका वडा अध्यक्षज्यूहरू र ऐरावती गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माज्यू, त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालयबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणज्यूहरू, ऐरावती गाउँपालिका गाउँ कार्यपालिका प्रवक्ता दामु विकज्यू, त्यसै गरी स्वास्थ्य शाखा प्रमुख बालगोपाल श्रेष्ठज्यू र पुरनठाटी स्वास्थ्य चौकीमा मेडिकल अफिसर अधिकृतको रूपमा कार्यरत विनोद पन्तज्यू, त्यसै गरी ऐरावती गाउँपालिका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू र ऐरावती गाउँपालिका छवटै स्वास्थ्य चौकीका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू र ऐरावती गाउँपालिका अन्तर्गत चारवटा सामुदायिक स्वास्थ्य इकाइका प्रमुख तथा प्रतिनिधिज्यूहरू र ऐरावती गाउँपालिका भित्र कार्यरत पत्रकार अनुपराज पाण्डेज्यू र ऐरावती गाउँपालिका छवटै वडाका वडा सचिव तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्था तथा विभिन्न निकायबाट आजको यस पूर्ण खोप दिगोपना तथा सुनिश्चितता सभामा उत्साहजनक सहभागिता भइदिनुहुने सम्पूर्णमा ऐरावती गाउँपालिका वडा नम्बर 1 को तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमन टक्राउँछु, स्वीकार्नुहोस्। ऐरावती गाउँपालिका पूर्ण खोप दिगोपना तथा सुनिश्चितता सभा हामी निरन्तर रूपमा गर्दै आएका छौँ र यस सभा गर्नलाई जुन पूर्ण खोप बालबालिकाहरू पूर्ण खोप लगाइसकेको हुनुपर्ने थियो त्यो पुरा भइसकेको छ र विभिन्न छवटा वडामा पूर्ण खोप घोषणा कार्यक्रम पश्चात हामी आज यस ऐरावती गाउँपालिकाको सभा हलमा आर्थिक वर्ष 2080-79 को पुर्ण खोप दिगोपना घोषणा सभा तथा सुनिश्चितता सभा गर्दै आएका छौँ। र यस सभालाई जुन यस सभा यस स्थानमा सञ्चालन गरिरहँदाखेरि स्वास्थ्यकर्मीज्यू तथा महिला स्वयंसेविकाज्यूहरूबाट जुन एउटा अतुलनीय योगदान र सहयोग जुन बालबच्चाहरूलाई एकदम कुना कुना कुनामा लुकेर रहेका बालबच्चाहरूलाई खोप प्रदान गरी आजको यस कार्यक्रम गर्नको निम्ति एउटा जुन सहानुभूतिको हजुरहरूको सहयोग रह्यो, यो प्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। र आगामी वर्षहरूमा पनि पूर्ण खोप दिगोपना तथा सुनिश्चितता कार्यक्रम गर्नको निम्ति तपाईँहरूको योगदानको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। स्वास्थ्यकर्मीहरू तथा महिला स्वयंसेविका दिदीबहिनीहरू र विभिन्न स्वास्थ्य आमा समूहको जुन अथक प्रयासका बावजुद यो कार्यक्रमलाई हामी सफल बनाउन सक्छौँ र त्यसमा सहयोग गर्नको निम्ति ऐरावती गाउँपालिका परिवार सदाबार हजुरहरूको साथ र सहयोगको निम्ति तयार रहेको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र
गरेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र ऐरावती गाउँपालिका आफैमा जिल्लामै स्वास्थ्य क्षेत्रमा पहिलो नम्बरमा आएको पालिका हो र यसमा काम गर्ने स्वास्थ्य शाखाका साथीहरू, राजनैतिक नेतृत्व, सम्पूर्ण कार्यपालिकाका सदस्यहरू सबैजना यहाँ उत्कृष्ट हुनुहुन्छ र ऐरावती गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको प्रगति देख्दा हामीलाई खुसी लाग्छ र यो खुसीको थोरै हिस्सेदार हामी पनि हुन पाउँदाखेरि गर्व लाग्छ। आज सरले आज त्यो डिस्प्ले अलि भएन, नम्बर चाहिँ ठ्याक्कै मैले नोट गर्दै थिएँ, 1252 बच्चाहरू खोज्नुभयो यो बिचमा र त्यति बच्चाहरू भेटिए भन्ने मैले बुझेँ र त्यति बच्चाहरू भेट्दाखेरि दुईटा वडामा 6जना बच्चाहरू चाहिँ पूर्ण खोप पाउन छुटेको भनेर तपाईँले पछि पत्ता लगाउनु भयो अरे उहाँहरूलाई चाहिँ खोपको दायरामा ल्याएर आज पूर्ण खोप घोषणा गर्न सफल हुनुभयो। अघि प्रमुख प्रशासकीय सरले पनि कुरा राख्नुभयो, अन्य कार्यक्रम एकचोटि घोषणा गरेपछि सक्यो, त्यो दिगोपन छ कि छैन कि अवस्था कस्तो छ थाहा छैन, तर हामी खोपमा वर्षैपछि हामी सर्वे गर्छौँ र हाम्रो राम्रो पक्ष भनेकै यही हो। र हरेक वर्ष छुटेका बच्चा भेटिन्छन्, फेरि हरेक वर्ष छुटेका बच्चा भेटिन्छन्। यसको मतलब के हो भने हामी खोज्नुपर्छ र हामी साथीहरूले अहिले एमआर क्याम्पेनकै पूर्व तयारी स्वरूप घर घरमा जाने क्रममा अहिले घर सर्वेक्षण पनि सकायौँ र त्यस क्रममा तपाईँहरूले 6जना बच्चा, if I'm not wrong, 6जना बच्चा तपाईँले खोजेर भेटाउनु भयो र उहाँहरूलाई पूर्ण खोपको दायरामा ल्याउनु भयो। यसको लागि सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य कार्यालय ऐरावती गाउँपालिकासँगै छँदैछ र ऐरावती गाउँपालिका र स्वास्थ्य कार्यालयको हाम्रो सम्बन्ध अन्य पालिकाहरू जस्तै सुमधुर र उत्कृष्ट छ। र प्युठान जिल्ला मैले कतै पनि हिचकिचाहट लाग्दैन, प्युठान जिल्ला यस्तो जिल्ला हो जहाँ स्थानीय तह र स्वास्थ्य कार्यालयको बिचको सम्बन्ध उच्चतम लेभलमा छ। तपाईँ हामी पारस्परिक रूपमा एक आपसमा सहयोगात्मक छौँ, सहयोग गर्छौँ र हामीले स्वास्थ्य कार्यालयबाट दिएका सुझावहरूलाई तपाईँहरूले अक्षरशः पालना गरिरहनु भएको छ। त्यसै गरी तपाईँहरूका समस्याहरूलाई सकेसम्म हामी पनि सक्दो रिसोर्सले भ्याएसम्म हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। फरक प्रसङ्गमा हामी गत कार्तिक मङ्सिरमा ज्येष्ठ नागरिक घरभेट कार्यक्रमहरू गरेका थियौँ। तपाईँ सम्पूर्ण साथीहरू घर घर पुगेर जे 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र क र ख वर्गका अशक्तता भएका व्यक्तिहरूको घरमा पुगेर स्वास्थ्य सेवा दिनुभएको थियो र त्यसको लागि पनि म फेरि धन्यवाद भन्दै, त्यतिखेर तपाईँहरूले घर भेट गर्दाखेरि कसैलाई केही आवश्यकता छ कि उहाँहरूलाई सहयोगी साधनको भनेर तपाईँले केही सहयोगी साधनको आवश्यकता हामीलाई मोबाइल एप मार्फत टिपाउनु भएको थियो। मोबाइलको लिङ्क मार्फत तपाईँले फर्म भर्दाखेरि कुनै व्यक्तिको घरमा गएर कोही सामानहरू आवश्यकता छ कि भनेर तपाईँले टिपाउनु भयो। त्यो टिपेको लिस्ट हामीले प्राप्त गरेका थियौँ र त्यो टिपेको लिस्टहरूमा विभिन्न सामग्रीहरू थिए, जस्तो व्हिलचेयर, बैशाखी, लट्ठी, चस्मा, कानमा लाउने त्यो सुन्न प्रयोग गरिने हियरिङ एड लगायतका सामग्रीहरूको तपाईँले आवश्यकता छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो र हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म चस्मा र हियरिङ एड हामीले किन्न सकेनौँ, किनभने त्यसलाई चाहिँ सम्बन्धित व्यक्तिलाई नै नाप जाँच गरेपछि मात्रै त्यो सामानहरू दिन सकिने अवस्था रह्यो। र व्हिलचेयर चाहिँ हामीले तपाईँले माग गरेको सङ्ख्यामा किन्न सकेनौँ बजेटको सीमितताले गर्दाखेरि। र व्हिलचेयर बाहेक बैशाखी, लौरो, बेड प्यान, सेतो छडी लगायतका सामग्रीहरू तपाईँले जति जति माग गर्नुभएको थियो, जति माग टिपाउनु भएको थियो, त्यो फर्ममा भर्नु भएको थियो, त्यति चाहिँ हामीले खरिद गरेका छौँ र आजै त्यो सामानहरू हस्तान्तरण गर्ने एउटा प्रतीकात्मक रूपमा यहाँ सबै ज्येष्ठ नागरिकहरूलाई यहाँ बोलाउन सम्भव पनि थिएन, सबै अशक्तता भएका व्यक्तिहरूलाई यहाँ बोलाउन सम्भव पनि थिएन। त्यस कारणले केही हामीले यस पालिकालाई 5वटा व्हिलचेयर, 29 जोडी बैशाखी, 40वटा लौरो लगायतका सामानहरू तपाईँले माग बमोजिम हामीले यहाँ आज प्रदान गर्ने कार्यक्रम पनि राखेका छौँ। केही यहाँ केही प्रतीकात्मक रूपमा यहाँ केही त्यसरी कसैले ग्रहण गर्नुहुनेछ भने बाँकी चाहिँ पालिका मार्फत स्वास्थ्य चौकीहरू मार्फत वितरण हुनेछ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीलाई ऐरावती गाउँपालिकाले यस कार्यक्रममा बोलाइदिनु भयो र यो सुनौलो अवसरमा यो पूर्ण खोप घोषणा गर्ने जस्तो एउटा उत्सवको कार्यक्रममा सहभागी हुने मौका दिनुभयो। यसको लागि ऐरावती गाउँपालिका परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः बधाई भन्दै र फेरि पनि पूर्ण खोप चाहिँ सधैँभरि दिगो रहनेछ, यसको दिगोपन कायम रहनेछ भन्ने अपेक्षा राख्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालक शेरसिंह थापाज्यू। आज पूर्ण खोप दिगोपन तथा सुनिश्चित घोषणा सभाका अध्यक्ष तथा ऐरावती गाउँपालिकाका अध्यक्ष नवीन विक्रम शाहज्यू, त्यसै गरी आजका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख धर्मबहादुर जीसीज्यू, त्यसै गरी ऐरावती गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यसै गरी ऐरावती गाउँपालिकाका वार्ड नम्बर 1 का कार्यालय अध्यक्ष टिकाराम आचार्यज्यू, त्यसै गरी वार्ड नम्बर 3 का वडा अध्यक्ष पदमबहादुर जीसीज्यू, वार्ड नम्बर 5 का वडा अध्यक्ष चन्द्रबहादुर रोका मगरज्यू र ऐरावती गाउँपालिका स्वास्थ्य शाखाका प्रमुखज्यू, त्यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालयबाट पाल्नुहुने अब प्रमुखज्यू, कार्यालय प्रमुखज्यू, त्यसै गरी ऐरावती गाउँपालिकाका स्वास्थ्य चौकीका स्वास्थ्य इन्चार्जज्यू, ऐरावती गाउँपालिकाका कार्यपालिका सदस्य सीता गैरेज्यू, त्यसै गरी बरौला स्वास्थ्य चौकीमा कार्यरत डाक्टर विनोद पन्तज्यू र विभिन्न स्वास्थ्य क्षेत्रमा काम गर्ने सम्पूर्ण स्वास्थ्यकर्मी कर्मचारी मित्रहरू र यस छवटा वडामा सञ्चालित महिला स्वयंसेविकाज्यूहरू, आमा समूहका अध्यक्ष तथा सदस्यहरू र यस ऐरावती गाउँपालिकाका प्रवक्ता दामोदिकाज्यू, त्यसै गरी विभिन्न सन्देश लिएर विपदको बेलामा र सन्देशमूलक कार्यक्रम लिएर हिँड्ने हाम्रा गन्धर्व कलाकार मित्रहरू, र हाम्रो ऐरावती गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित बरोडा चौकीका इन्चार्जज्यू र हरेक क्षेत्रलाई पत्रकारबाट हरेक क्षेत्रमा पुर्याउने ऐरावती गाउँपालिकाभित्र रहने पत्रकार अनुप पाण्डेज्यू र सम्पूर्ण यहाँ यस खोपलाई पूर्ण खोपलाई घोषणा सभामा सफल पार्नुभएका सम्पूर्ण अतिथि र सम्पूर्ण महानुभावहरूमा म ऐरावती गाउँपालिका उपाध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नमन गर्न चाहन्छु। र हामीले पूर्ण खोप भन्ने बित्तिकै हामीले बुझिसकेका छौँ, हामीले चरण पारेर पार गरेर आएका छौँ। हाम्रो ऐरावती गाउँपालिकाको 6वटै वडामा पूर्ण खोपलाई हामीले सुनिश्चित घोषणा गर्ने आज हामी पालिकाको घोषणा गर्न जाँदैछौँ। यसले के भन्छ भन्दा हामीले सबै वडामा जन्मेका बच्चाहरूले पाउनुपर्ने सम्पूर्ण खोपहरू हामीले दिलाएका छौँ अथवा कुनै छुटेका छैनन्। त्यस कारणले हामीले यसलाई घोषणा गर्न पुगेका हौँ। यो घोषणा एकपल्ट मात्रै होइन, हामीले वडामा घोषणा गर्छौँ, पालिकामा घोषणा गर्छौँ र वर्षैपछि घोषणा गर्छौँ र यो टिकाइराख्नु पर्ने कुरा हो। अनि हाम्रो प्रशासनिक प्रमुखज्यूले भनिसक्नुभयो, उहाँ हाम्रो बाँकीले हाम्रो स्वास्थ्य क्षेत्रमा काम गरेर आउनुभएका कार्य प्रमुख हुनुहुन्छ। उहाँले स्वास्थ्य क्षेत्रमा नै हाम्रो प्रदेशमा काम गरेर आउनुभयो र उहाँलाई स्वास्थ्य सम्बन्धी धेरै कुरा थाहा छ। जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुखज्यूले भन्नुभयो हाम्रो ऐरावती गाउँपालिका राम्रो भित्रमा पर्छ प्युठान जिल्लाभन्दा। हामी कतै सबैले गौरव गर्ने कुरा छ, सबैले हामीले यसलाई टिकाइराख्नुपर्छ भन्ने कुरा छ। आज राज्यले धेरै कुराहरू सबै प्रकारका खोपहरू दिने गरेको छ।
प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत अन्य सम्पूर्ण शाखा हेर्ने कर्मचारी साथीहरू, यस गाउँपालिकाका वडाध्यक्ष लगायत कार्यपालिकाका सदस्य साथीहरू लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, आज यो कार्यक्रममा उपस्थित हुनुभएका स्वास्थ्य कार्यालय प्युठानबाट पाल्नुभएका कौशल सर लगायत अन्य साथीहरू र विभिन्न तह र तबकोबाट आज यो कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएका सुरक्षा निकायका सुरक्षाकर्मी, पत्रकार मित्रहरू, आज जुन कलाकर्मी साथीहरू र आमा समूह, विभिन्न विद्यालय सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू र विशेष गरिकन यहाँसम्म योगदान पुर्याउने हाम्रा सरल र निस्वार्थ स्वभावले लाग्नुभएका महिला स्वयंसेविका दिदीबहिनीहरू र सबै आज यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सबैमा जिल्ला समन्वय समिति प्युठान, जिल्ला खोप समन्वय समिति प्युठानको तर्फबाट यहाँहरूलाई नमस्कार, अभिवादन, स्वागत गर्न चाहन्छु। मलाई खुसी लागेको छ त आज अलिकति अप्ठ्यारो महसुस के लाग्यो भने आमा समूहका साथीहरू बोल्नु भएछ, उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्थ्यो र विद्यालयको प्रतिनिधित्व गर्ने गरिकन एक दुईजना सरहरूलाई बोलाएको भए पनि हुन्थ्यो। अलि महत्त्वपूर्ण भूमिका विद्यालयका सरहरूको पनि रहने एउटा अवस्था भएको हुनाले त जे होस्, त्यही पनि हामीले यो कार्यक्रम गरिरहँदाखेरि आज ऐरावती गाउँपालिका प्युठान जिल्लाको यो वर्षको तेस्रो घोषणा गाउँपालिका बनेको छ। पहिलो गौमुखी भयो र दोस्रो सरमरानी भयो र आज तेस्रो गाउँपालिका यो हुँदैछ, भइसकेको छ र भोलि मात्रै माण्डवी चौथो गाउँपालिका हुँदैछ। त हामीले पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको छ, स्वास्थ्य कर्मी साथीहरूले सबै कुरा गर्नुभएको छ। त स्वास्थ्य कर्मी साथीहरूले जुन यो पूर्ण खोपको बारेमा बताइरहँदाखेरि उहाँहरूको योगदान, उहाँहरूको महत्त्वपूर्ण भूमिका र जनप्रतिनिधिहरूको भूमिकालाई सम्मान गर्दै मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष त यो पूर्ण खोप दिगोपना तथा सुनिश्चितता जुन घोषणा गर्ने आयोजक टिमलाई बधाई, धन्यवाद दिन चाहन्छु। है भर्खरै सम्मानित हुनुभएको छ दिदीबहिनीहरू, विभिन्न सरहरू सम्मानित हुनुभएको छ।
अझै तपाईँहरूको काँधमा यो सम्मान पत्रले जिम्मेवारी थोपिदिएको छ कि भन्ने कुरा मैले महसुस गरेको छु। हामीले अघि भर्खरै सरले प्रतिवेदनमा दुईजना बालबालिका हामीले यो साल खोपबाट वञ्चित भएको भेटायो भन्ने कुरा जुन आयो, आगामी सालमा दुईजना होइन यहाँ जिरो गराउन पर्छ। मैले यहाँ समक्ष अनुरोध गर्न चाहेँ। त यो दिगोपनाको निम्ति, सुनिश्चितताको निम्ति वर्षेनी हामी किन यो कार्यक्रम गर्दै जान्छौँ भन्दा यो अद्यावधि गर्न स्वाभाविक हो। अघि हाम्रो प्रमुख प्रशासनिक अधिकृतले पनि कुरा गर्नुभएको थियो। वास्तवमा हिजो बिहान ओडिएफका कुराहरू भए, विभिन्न कुराहरू भए, तर ती कुराहरू हुँदै गर्दाखेरि सुनिश्चितता दिगोपना बिचबिचमा भएन भने मान्छेले बिर्सिँदो रहेछ। त्यसकारण यसलाई सुनिश्चितता दिगोपना गर्नको निम्ति, अद्यावधि गर्न निम्ति हामीले अहिले यो जुन खोप, पूर्ण खोपलाई हामीले प्रत्येक वर्ष सुनिश्चितता दिगोपनाको निम्ति वाडा हुँदै हामी छवटै वाडा हामी सक्यौँ र आज पालिका भयो। र यसपछि हामीले सबै नौवटै स्थानीय तह सकेपछि जिल्ला तहमा हामी पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गर्छौँ र त्यसपछि प्रदेशमा गर्छौँ। त्यसै गरिकन हामीले यो सबै ठाउँमा र सबै वर्ष हामी यो गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि हामी यसलाई निरन्तरता दिनेछौँ।
उपस्थित जिल्ला समन्वय समितिका प्रमुखज्यू तथा जिल्ला खोप समन्वय समितिका अध्यक्षज्यू, त्यस्तै गरी ऐरावती गाउँपालिकाका उपाध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनीहरू, सुरक्षाकर्मीका मित्रहरू, हाम्रो गन्धर्व समुदायका मित्रहरू र पत्रकार मित्रहरू, हामी ऐरावती गाउँपालिकाका सबै छवटै वडालाई हामीले पूर्ण खोप दिगोपना तथा सुनिश्चितता घोषणा गरे पश्चात हामीले ऐरावती गाउँपालिकालाई पूर्ण खोप तथा दिगोपना सुनिश्चितता कार्यक्रम घोषणा गरिसकेका छौँ। त्यो घोषणा गर्दै गर्दा घोषणा कसरी गरिन्छ, किन गरिन्छ र कसका लागि गरिने भन्ने विषयमा सुरुबाट हाम्रो ऐरावती गाउँपालिकाको स्वास्थ्य प्रमुखज्यूबाट हुँदै हुँदै प्रमुख अतिथिज्यूसम्म आइपुग्दा कुरो त्यही हो। कुनै पनि 15 वर्षका बालबालिकाहरू यो हाम्रो खोपबाट वञ्चित नहुनको लागि हामी सबैको पहल हुँदाहुँदै पनि अझ एकदम अथक मेहनत हाम्रो महिला स्वयंसेविकाज्यूहरूले गरिरहनु भएको छ। त्यो हाम्रो गाउँपालिकाले मनन गरेका छौँ, थाहा छ। अब आजकै दिनमा एउटा योभन्दा पहिला एउटा कार्यक्रम थियो, यो बाल विकासका सहजकर्ताज्यूहरूलाई यो अभिमुखीकरण कार्यक्रममा हामीले चाहेका थियौँ कि उहाँहरूको पनि सँगसँगै समावेश भएपछि कम्तीमा पनि आगामी दिनमा हामीले बाल विकासमा बच्चाहरू भर्ना हुँदै गर्दाखेरि यहाँहरूले सोधिदिनुहोस्, पूर्ण खोप भएको छ कि भएको छैन, बच्चा आफ्नो बालबालिकालाई खोप दिनु भएको छ कि भएको छैन, त्यो कार्ड देखाउनुहोस्। यदि छैन भनेपछि हामीले नजिकको स्वास्थ्य चौकी या महिला स्वयंसेविका दिदीबहिनीहरू या जो पनि हामी हाम्रो त्यो उसमा ऐरावती गाउँपालिका बासिन्दा खोपसित रिलेटेड अलिकति बुझे हुनुहुन्छ, उहाँसित समन्वय गरेर त्यो छुटेको बालबालिकालाई पनि खोप दिनुपर्छ है भनेर यहाँहरूले सहजीकरण गरिदिनुहोस् भनेर हामीले उहाँलाई भनेका थियौँ। तथापि यो कार्यक्रममा उहाँले समावेश गराउँदै गर्दाखेरि अलिकति उहाँको ग्रुप धेरै थियो, 51 जना, र हाम्रो अलिकति सभा हलको पनि यो नअटाउने जस्तो अवस्था आएर हामीले उहाँहरूको कार्यक्रम सञ्चालन भइसकेको छ। उहाँले आफ्नो जिम्मेवारी, हाम्रो कर्तव्य दायित्व के हो, खोप भनेको के हो भन्ने कुरा सबै बुझिसक्नु भएको छ र आउने दिनमा उहाँहरूले पनि हामी सबैलाई सहजीकरण गर्नुहुन्छ। र त्यो कुरो हुँदै गर्दाखेरि हामीले के पनि बुझिरहेको थियौँ भने साँच्चै भन्दा कर्मचारी या यो कुनै पनि राष्ट्रिय सेवक यो वैतनिक हुनुहुन्छ या अवैतनिक हुनुहुन्छ, अवैतनिक मध्ये हामी महिला स्वयंसेविका पर्छौँ र न्यूनतम वेतनमा हाम्रो इसिडीका म्यामहरूले काम गरिरहनु भएको छ। स्कुल जानेभन्दा पहिला, कक्षा 1 मा भर्ना हुनेभन्दा पहिला बच्चालाई पूर्ण रूपमा स्कुल जानको लागि सक्षम बनाउने, उहाँहरूको वृद्धि विकासमा कसरी सहयोग गर्ने, उहाँको यो न्युट्रिसनमा कसरी सहयोग गर्ने भन्ने थुप्रै जिम्मेवारी उहाँहरूमाथि पनि भएको हुन्छ। त्यही भएर उहाँ लगायत महिला स्वयंसेविका दिदीबहिनी एकदम न्यूनतम या शून्य लाभमा काम गरिरहनु भएको छ। हाम्रो ऐरावती गाउँपालिका लगायत राष्ट्रलाई सहयोग गरिरहनु भएको छ।
त्यो बुझेका छौँ। बुझ्दा बुझ्दै पनि अब हाम्रा पालिकाको समस्याहरू यस्तै हुन्, हाम्रो आन्तरिक आय स्रोतको अवस्था त्यत्तिकै कमजोर भइरहेको अवस्था छ। त्यो कमजोरको बावजुद पनि हामीले केही सहयोगहरू हामीले महिला स्वयंसेविका दिदीबहिनीहरूको लागि राखेका छौँ। यही आर्थिक वर्षमा हामीले एउटा फर्स्ट एडका सामानहरू ल्याएर हिँड्नको लागि एउटा अलिकति सहज होला भनेर ब्यागहरू, त्यस्तै गरेर फर्स्ट एडको सामानहरू र आगामी दिनमा यो कार्यक्रमलाई अझ प्रभावकारी रूपमा लानलाई यो हाम्रो खोपमा मात्रै नभएर थुप्रै हामीले यिनै सोसल सेक्टरका कामहरू गर्नलाई महिला स्वयंसेविका दिदीबहिनीहरूलाई नै हामीले गुहार्न पर्छ। किनकि ऐरावती गाउँपालिकाभित्रको सबैभन्दा दरिलो र मजबुत सञ्जाल भनेको महिला स्वास्थ्य क्षेत्रको नै हो। किनभने अस्ति एउटा कार्यक्रम थियो, कसरी हामी त्यो पब्लिकसम्मलाई यो म्यासेज रिले गर्ने, हाम्रो यो लागु औषध दुर्व्यवसाय तथा यो बालविवाह न्यूनीकरण भनेर त्यो गर्दाखेरि कसरी जाने, हामीले छोटो समयमा हामीले कसरी धेरैभन्दा धेरै पब्लिकलाई थाहा पाउने गराउन सक्छौँ भन्दाखेरि हामीले स्वास्थ्य मार्फत जाँदाखेरि हजुरहरू सबै एकदम हामीले चाहे जतिको र भने जतिको यहाँ उपस्थित हुनुभयो। अनि कुनै पनि चिजमा हामीले काम गर्ने बेलामा स्वास्थ्य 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 भन्दै जाने, तर स्वास्थ्य क्षेत्रमा हामीले थुप्रै काम गर्दै गर्दा महिला स्वयंसेविका दिदीबहिनीहरूलाई केही पनि नगरे जस्तो लाग्छ, हामीले गर्न नसकिरहेको अवस्था नि लाग्छ। हामीले मासिक रूपमा स्यालेरी दिन नसके पनि थोरै भने इन्क्रिमेन्टको रूपमा सुस्त सुस्त केही न केही हामीले गर्ने आगामी वर्षमा पनि गर्दै जाने भन्ने हामीले ऐरावती गाउँपालिकाको सबैको हाम्रो ध्यान आकर्षण भएको छ, हामीले गर्छौँ पनि आउने दिनमा। र यो गर्दै गर्दाखेरि अहिले हामीले ऐरावती गाउँपालिकामा हामी सबै यहाँ छौँ, हाम्रो बरलाको बर्थिङको सिस्टर पनि यहीँ हुनुहुन्छ, डाक्टर साहब पनि यहीँ हुनुहुन्छ। अहिले बरलामा के भइरहेछ थाहा छैन, कुनै पनि स्वास्थ्य संस्थामा के भइरहेछ लगभग थाहा होला, हाम्रो फोन छन् या छन्, इमर्जेन्सी परे जाउँला भन्ने यहाँहरूले रुटिन बनाउनु भएको हुन्छ, तर थाहा हुँदा हुँदा कहिले काहीँ नथाहा हुन पनि सक्छ। अहिले हाम्रो स्वास्थ्य प्रमुखज्यूले यतिजनाले खोप लगाइयो, यतिजना डेलिभरी हुनुभयो, यति हामीले पहिला प्रतिवेदन बुझाउनु भएको थियो होइन, उहाँले भनेपछि मात्रै हामीले थाहा पायौँ। यहाँहरूले पनि कसै कसैले लेखिरहेको पनि देखिरहेको थिएँ मैले। अब आउने दिनमा यो 81-82बाट यो अवस्था नआओस् भन्नको लागि हामी कम्तीमा नि ऐरावती गाउँपालिकाको यो डिजिटाइजेसन को युगमा डिजिटल गाउँपालिका बनाउँदा त्यो डिजिटल गाउँपालिकाभित्रको एउटा कम्पोनेन्ट स्वास्थ्य क्षेत्रमा के भइरहेछ भनेर पनि अलिकति सबै पब्लिकले जान्ने, हामी ऐरावतीवासी मात्रै नभएर देश विदेश कहीँका पनि हाम्रो यो व्यक्तिले हेर्न मिल्ने। बरलामा अहिलेको यो आर्थिक वर्षमा कति बच्चा जन्मे, मैले बालगोपाल सरलाई सोध्नुपर्छ या हाम्रो बरला स्वास्थ्यलाई सोध्नुपर्छ, सोध्नै पर्छ, फिजिकली सोध्नुपर्छ या पैसा दिएर फोन गरेर सोध्नुपर्छ। तर आउने दिनमा त्यो अवस्था पनि नआओस् भनेर सबै हामी आम नागरिकले घरमै बसेर हाम्रा छवटै स्वास्थ्य यो चौकीहरूमा, हाम्रो चारवटै हाम्रो सामुदायिक स्वास्थ्य इकाइमा कहाँ के भइरहेछ स्वास्थ्य क्षेत्रमा भनेर हामीले त्यो सुरुवात गर्दैछौँ र आउने 81-82 भन्दै गर्दा 1-2 महिनाभित्रै योले पूर्णता पाउँछ। र यति भन्दै गर्दा मैले यो कुरो किन निकालेको भनेपछि यो हाम्रो तथ्याङ्क सङ्कलन गर्न गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती र घर घर हाम्रो तथ्याङ्क सङ्कलनकर्ताहरू गइरहनु भएको छ। 4 नम्बरबाट के आएको छ भने हामीले तथ्याङ्क दिन्नौँ है भन्ने खबर आएको छ मलाई। यदि उहाँहरूले तथ्याङ्क किन दिनुभएको छैन, त्यो माग्दै गर्दाखेरि हाम्रा सहजकर्ताहरूले भन्नलाई अलिकति शैली पुऱ्याउनु भएन कि कुनै कमजोरी गर्नुभयो कि, त्यो पनि हुनसक्छ। र यदि दिन्न भन्नेले किन दिनुहुन्न, हामी कति छौँ, विवाहित कति छौँ, अविवाहित कति छौँ, हाम्रो एज उमेर समूह कति छ, पेन्सनवाला कति छौँ, विदेशमा कति छौँ, हाम्रो घर जग्गा कति छ, हामी केमा आश्रित छौँ पूर्ण रूपमा, हामी कृषिमा छौँ कि रोजगारी पेसा छ कि विदेश गएको छौँ कि कुनै उद्योग कल कारखाना व्यवसाय छ कि सानो लघु उद्योग कुटीर उद्योग चलाएको छौँ कि, यो चिज हो। त्यो तथ्याङ्कको आधारमा हामीले बल्ल त्यसलाई एन्ट्री गरिसकेपछि त्यसलाई त्यो डिजिटल उसमा हामी प्रवेश गर्न सक्छौँ। तथ्याङ्क सङ्कलन गर्दा बहिनी रुँदै हिँड्नु भएको छ भन्ने खबर पाएको मैले 3-4 दिन पहिला। त्यस्तो गर्न हुँदैन। यदि किन हो, नदिनुको कारण के हो र उहाँको गल्ती हो कि उहाँको गल्ती हो? 4 नम्बरको हाम्रो जनप्रतिनिधि मात्रै नभएर हाम्रो कुनै पनि सेक्टरमा कुनै पनि हाम्रो सचेत नागरिकले त्यसको लागि सहजीकरण गरिदिनु होला। र 4 नम्बरमा मात्रै नभएर अन्य सबै हाम्रो ऐरावती गाउँपालिकाका थुप्रै त्यो तथ्याङ्क सङ्कलन गर्दै गर्दा हामीले घरमै गएर गर्नुपर्छ। मेरो।